गर्ने चाहिँ यहाँ यो स्लेन्डर बिल्ड, इजिप्सियन र व्हाइट रम्प्ड। अनि त्यसपछि यो रेड हेडेड चाहिँ मिड हिल्समा चाहिँ ब्रिड गर्छ। अनि यो 2008देखि हामीले रेस्टुरेन्ट सञ्चालन गरेको 2 वर्षपछि कन्टिन्युसली फर्स्ट टाइम एभर यहाँ नेपालमा रेकर्ड भएको तराईमा चाहिँ रुखमा चाहिँ ब्रिड गरिराखेको, यो कन्टिन्युसली ब्रिड गरिराखेको छ प्रत्येक वर्ष। अनि त्यसपछि यो 4 प्रजातिको हाम्रो चाहिँ विन्टरमा आउने मध्ये यो चाहिँ भ्याग्रेन्ट एक साल देखियो दुईवटा, एउटा एडल्ट र एउटा इमेच्योर यो लङ बिल्ड, त्यस पछाडि देखिएन फेरि। यो इन्डिया र पाकिस्तानमा पाउँछ। पहिले एउटै स्पिसिस थियो, पछिबाट स्प्लिट गरेको यिनीहरूलाई दुईवटा छुट्याएको। अनि त्यसपछि यो 3 प्रजाति हिमालयन ग्रिफन, युरेसियन ग्रिफन र सिनेरियस भल्चर, यो चाहिँ मध्ये चाहिँ यो एल्टिट्युडनल माइग्रेटरी हो, हाम्रो हिमालमै ब्रिड गर्छ यो माथि। जाडो यिनीहरू जाडोमा आउने चाहिँ जाडो छल्न र आहाराको लागि आउँछ यो। अनि यो दुईवटा प्रजाति चाहिँ अन्य मुलुकबाट चाहिँ आउँछ। त्यसपछि हाम्रो क्रिटिकल इन्डेन्जर्ड स्पिसिसमा चाहिँ जस्तै हाम्रो लङ बिल, हाम्रो जिप्स स्पिसिस हाम्रो चाहिँ मेनली एफेक्टेड बाई यो हाम्रो डाइक्लोफेनेक, लङ बिल, व्हाइट रम्प र यो स्लेन्डर बिल्ड यिनीहरूलाई चाहिँ। र अहिले चाहिँ इन्डेन्जर्ड स्पिसिसमा यसलाई पनि राखेको छ, रेड हेडेडलाई, यसलाई। अनि त्यस पछाडि नियर थ्रेटन त्यसमा चाहिँ यसलाई पनि राखेको छ अहिले हिमालयन ग्रिफन। र यिनीहरू चाहिँ जाडोमा आउने गिद्धहरू यो उसमा नोभेम्बरको अन्तिमतिर आइपुग्छ। त्यसपछि हाम्रो चाहिँ फेब्रुअरी, एन्ड अफ फेब्रुअरी र मार्च को दोस्रो सातासम्ममा चाहिँ यो गइसक्छ विन्टर भिजिटर भल्चर्सहरू।
नेपालमा पाइने सबभन्दा बढी कुन गिद्ध हो?
हाम्रो व्हाइट रम्प हो हजुर नेपालमा पाउने। त्यस पछाडि यो, त्यस पछाडि चाहिँ यो हिमालयन ग्रिफन, र विन्टरमा चाहिँ त्यस पछाडि धेरै देखेको चाहिँ यो सिनेरियस भल्चर, र सबभन्दा चाहिँ कम्ती देखेको अहिलेसम्म चाहिँ यो होइन। र यो लामागाइरको पनि अलिकति माथिल्लो भेगमा चाहिँ राम्रै छ यो यिनीहरूको होइन। त्यस पछाडि चाहिँ अब सिलिन्डर बिल चाहिँ एकदमै म्याक्सिमम् हामीले अहिलेसम्म देखेको 5वटा मात्रै यो चाहिँ 4वटा, यो पनि 5वटा देखिएको छ, यो पनि 5वटा देखिएको छ, यो चाहिँ 3वटासम्म देखिएको छ यो ठाउँमा। र यो चाहिँ लगभग 100 प्लसको हाराहारीमा भेट्छ। यो चाहिँ 17वटासम्म देखिएको छ।
दाइले माइलो दाइ।
कुन